गर्नु उनीहरूले भन्छ।
धन्यवाद भन्नुहोस्।
गर्नुले गर्नु रे। गर्ने।
Hello guys, welcome to my brother's new vlog. अब आज चाहिँ हामी होइन खतरा, मैले आज चाहिँ सुरु गरिदिएको भ्लग। आज चाहिँ हाम्रो घरमा चाहिँ मेरो छोराको बर्थडे छ होइन, आनन्दको। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ बर्थडेको तयारी भइरहेको छ। तपाईँहरूलाई म देखाउँछु कस्तो तयारी भइरहेको छ है आज। टेन टेन। यहाँ हुनुहुन्छ हाम्रो निशा दिदी, यता हुनुहुन्छ हाम्रो भाउजू, चट्टा प्याच स्याच काट्दै हुनुहुन्छ होइन। अनि हाम्रो निशा दिदी चाहिँ यहाँ टक्क बसिरहनु भएको छ, उहाँ चाहिँ अलिक बिरामी अवस्था हो। अनि यस्तो भइरहेछ। अनि यता चाहिँ हाम्रो मेन मान्छेहरू चाहिँ यतातिर हुनुहुन्छ। यहाँ
लोकल भालेको चिउर, यो चाहिँ मेरो लागि। अस्ति मैले भ्लगमा देखाएको थिएन, यत्रो यत्रो भाले, त्यही भालेको टाउको। ल्याउनेको नाम पनि आउँछ।
ल्याउने चाहिँ हाम्रो दिनेश तामाङ दाजु र भाउजू हो। हाम्रो शान्ति दिदी यता पकाउने मेन मान्छे यतातिर हुनुहुन्छ। अनि साँच्चीकै हो। अनि आज चाहिँ हामी के के गर्छौँ गाइस, तपाईँहरूलाई हामी अहिले एकछिनमा देखाउने नै छौँ होइन, तपाईँहरू हेर्दै गर्नु होला।
ओके गाइस, अहिले चाहिँ फाइनली मलाई चाहिँ धेरै भोक लाग्यो अनि दिनको 1 पनि बजिसकेको छ। त्यही भएर मैले चाहिँ कम्ती गम खान थालेँ। अनि त्यहाँबाट लोकल भालेको मलाई टाउको यो सिउरवाला चाहिँ मलाई नै हालिदिनु भयो। अनि खुट्टा यो चाहिँ भुटेको फ्राई मात्रै हो, अझै ग्रेभीवाला उता झोल हालेर चाहिँ दिदीले सिठी लगाउनु हुन्छ गाइस। म चाहिँ खान्छु अहिले, धेरै भोक लाग्यो, खान्छु। खान्छु गाइस, म खान्छु। लोकल भाले खान्छु गाइस, खान्छु। ओके गाइस, अहिले चाहिँ हामी मासुहरू ल्याउँदा ओर्दा के के ल्याउँदा ल्याउँदा थकित भइसक्यौँ। अनि अहिलेको लागि चाहिँ हामी अब डेकोरेसन गर्नलाई चाहिँ यहाँ डेकोरेसनको सामानहरू एकदमै रेडी हामीले हिजो ल्याएको थियौँ। डेकोरेसन गर्ने ठाउँ चाहिँ यहाँ भयो। अनि टक्क त्यहाँ अनि यहाँ यो टेबल अगाडि राखेर चट्ट केक काट्ने। यता भान्जेश्री भान्जालाई नै हेर्दै हुनुहुन्छ, सानो पुन्टे भान्जालाई। हेलो। अनि अहिलेको लागि चाहिँ अब हामी यो झिलझिलीहरू टाल्छौँ, यो झिलझिलीहरू, अनि त्यहाँबाट यो ह्याप्पी बर्थडेहरू, अनि यो बेलुनको, अनि त्यहाँबाट कति वर्ष पुग्नुभयो हाम्रो भान्जा चाहिँ भनेर भन्नुहुन्छ भने तपाईँलाई एकछिनमा भन्छु। अहिलेको लागि डेकोरेसन गरौँ है त। अहिले यस्तो छ, अहिले भरे कस्तो हुन्छ हेर्नु होला। ओके गाइज, अहिले चाहिँ थाकियो थाकियो।
त्यो मेरो मोबाइल टेबलमा छ, कान्छी ल्याइदिनु त, भाइलाई पठाउनु पर्ने।
हेर्नु है हाम्रो चाहिँ यहाँ बेलुनको गुन्टा। वाह। अनि त्यहाँ डेकोरेसन गर्नको लागि मैले त्यस्तो गरेँ।
सेभ गरेर राख्नु नि।
85।
उसले कति राम्रो भाउजू लेखेर पुरा केटी बनाएर
अनि
होइन, दिदीको यहाँ सेभ त छ।
पानामा लभ गरेर फोटो राखेर बनाएर सेभ गरेको रहेछ।
एकछिन रेस्ट गर्नुपर्ने भयो गाइज। म चाहिँ
मेरो मोबाइल ल्याइदिनु न। होइन हौ, टेबलमा छ पर।
गाह्रो छ गाइज, गाह्रो छ मलाई ढल्के। त्यसका बाहिर यता पनि तर्सिनु भयो बिचरा।
गयो। बम ब्लास्ट टुप्पी खल्लास होला है दिदी।
सिक्का सुई सिक्का सुई हान्दै हुनुहुन्थ्यो।
तिमीहरूले धेरै उयो फुलाएर हो के, धेर नफुलाउ न, मेरो अनुहारै झन्डै गयो है।
धेर नफुल्याउनु, धेर नफुल्याउनु। सबैजनाको अक्सिजन निकै भरिसक्यो यार यो बेलुनमा। ओके गाइस, अहिले हाम्रो फाइनल डेकोरेसन चाहिँ भइसकेको छ। अनि त्यहाँबाट यस्तै भयो। अब अलिअलि यहाँ बेलुनहरू टाँस्दै हुनुहुन्छ। अनि लगभग लगभग यस्तै हो। अब यहाँ अगाडि चाहिँ टेबल रहन्छ, यो टेबल। अनि हामी केक काट्छौँ, अब धेर छैन। हो भान्जाश्री, welcome welcome. ओहो, हिरो भएर आइसक्नु भएछ स्कुलबाट, भर्खर छुट्टी भएर आउनुभएको। हाम्रो फुपूहरू पनि आइपुगिसक्नुभयो। अनि गाइस अब म पनि रेडी हुन जानुपर्ने हुन्छ।
ढिला नगरी रेडी हुन घरतिर गएँ। लुगा चाहिँ त्यही पुरानै हो, नयाँ छैन, त्यही पुरानै छ, लाएर आउने, हल्का मुख धोएर कपाल कोरेर आउने गाइज। हेर्दै गर्नु होला। अब एकैचोटि केक काटेपछि हामी केक काटेको हेर्नेछौँ है त। ओके गाइज, अहिले चाहिँ म घर यहाँ आइपुगिसकेँ। यहाँ चाहिँ एकदम झ्याप्प तरिकाले बस्दै हुनुहुन्छ।
ल ल
के छ अहिले देखाउन मिल्ने अवस्थामा? ल ल ल, भान्जाको यहाँ घुमाउने हौ। ल अलिक मजाले
कम्मर हल्लाएर
तँ घुमा त, ल तँ तँ तँ
त्यही त, मलाई त आउँदैन नि, त्यही त ट्राई गर्दैछु त म।
ल। अनि अब त्यो यसपछि मैकै
महिमाले त खतरा देखाउँछ नि।
आम्मामामामामामामामा
ए प्र्याक्टिस गरेको क्या यसो।
यस्ता
पावर कस्तो छ? टुई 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 टुई।
पावर भएर खै एकचोटि लु जेल जेल भान्जी, जेल भान्जी घाँटीमा देखाउनु पर्छ सुरुमा।
अस्ति त मैले त सकिनँ घाँटी बारे।
घाँटीको कला देखाउनु पर्छ घाँटी।
घाँटीले आउँछ? ए घाँटीले त मलाई नै आउँछ होला नि।
हो, अब कम्मरमा। ए योले नठोकाएको भए फेरि कन्टिन्यू हानिदिन्थ्यो नि फेरि।
हो र,
आम्मामामा
एक्सिलेन्ट हो, हल्लिनै पर्दैन त उनीहरूलाई त यार, ठाडै बस्छ त।
ल भयो। अब दिपेश त घाँटीमा एकचोटि, घाँटीमा घाँटी।
म त अहिले मुख बिग्रिन सक्छ यार, पाँच मुख लगाएर घाउ भयो भने।
बाङ्गे त यता महाका एकैतिर बाङ्गे त।
लु घाँटीले ला गयो त घाँटीमा पो त।
काम छैन गाइजहरूको यार। म त यही भित्र छिर्नु पर्यो
यो पछाडि लाउनुपर्छ।
अहिले। ल्या के भयो त्यो? ए फ्यान, अनि यहाँ फ्यान खोल्नु मनाइ छ भनेको होइन त
यो ठाउँमा त आउँदैछ थियो।
गाइज। यत्रो बिहानभरिको मेहनत बिग्रेछ। ओहो, फ्यान किन फ्यान खोल्नु भएको कसले? त्यत्रो टेप गरेको त्यो हुँदैन त्यसो भने। ल छोडिदिउँ, छोडिदिउँ त्यसो भने, त्यसो भने छोडिदिउँ अहिलेलाई। हामी अब यता किचनमा छिरौँ यहाँ। ओहो, के पाक्दैछ हौ दाजुहरू? लास्ट हो यो पुलाउ हो खै त। वा आमामामामा, A1 A1 A1। यहाँ चाहिँ के बन्दै? ए पुलाउ नै हो। अनि चिकन ए छोप्नु भएको रहेछ। खै एक झलक हेरिदिउँ लु त। चिकन आमामा पनि कडक भएको छ नि त हौ। ल यहाँ चाहिँ सब्जी, वाह ल है त अब खाने बेलामा आइएछ ठिक्क, अब खानुपर्छ।
यहाँ सब्जी, राजमा सब्जी।
ल दाइहरूको मेहनत त बबाल। हजुर ल ओके, ल केक कहाँ राख्नु भयो यहीँ? ओके गाइस, हाम्रो केक चाहिँ तपाईँहरूलाई म फाइनल्ली देखाउनै पर्ने हुन्छ। केक टुङ टुङ डिस ड्यान टडेङ, ए केक चाहिँ गाइस। ल अब हामी रेडी गर्छौँ है त।
म त
बस न मैमा पनि।
बस्नु। भिडियो चाहिँ कस्तो बनाइदिन्छु भने।
गाइस फाइनल्ली अब चाहिँ हाम्रो यहाँ बाल्ने बेला, त्यो होइन सुरुमा एकछिन न, सुरुमा यो क्या।
खै यहाँ दिनु मलाई।
ओके गाइस, हामी केक काट्ने तयारी यहाँ।
यता निकाल्नु त बाल्नु।
त्यो होइन हौ, यता हौ, त्यो केक हो, खाने चिज हो।
के हो यो?
हो चाहिँ बाल्नु न, खाने चिज पनि बालिदिनुहुन्छ त यार दिदीले।
अनि यो बाल्नु भन्नुहुन्छ ए भन्नुहुन्छ हौ भन्दै रहेछु।
यतापट्टि नि उयो बालिदिनु अब झिर्रे झिर्रे यहाँ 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 भान्जा यहाँ।
भान्जालाई दिन्न, यो पनि एकैचोटि ready. Happy birthday dear Ranjan, happy birthday to you. फुक्का उयो फुकेर भयो भयो भयो, दुइटै ओके झिक्नु ल। ह्याप्पी बर्थडे ल सबैजना है।
के खानु
एकछिन एकछिन एकछिन।
मम्मीलाई खुवाउने हो।
केक काटेको पनि ताली होइन।
ल ताली
बुवालाई थोरै।
थोरै मात्रै, धेरै खानु हुँदैन बुवाले।
लु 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 लु, अलिक राम्रो भ्लग बनाउनु। त्यही खुवाइदिनु न बुवा, त्यही खुवाइदिनु, त्यही खुवाइदिनु न।
हो त्यही खुवाइदिनु अलिकति।
टिस्यु खुवाऊ, टिस्यु। उठा उठा, ताली
ताली बजाऊ।
ताली।
खुवाइदेऊ बसेर होइन त, आमाले पनि खुवाइदिनु न अब।
यो खाइदिनु।
ल फोटो खिचौँ है, फोटो फोटो।
ए मम्मीको पो इन्ट्री भयो त हौ।
सेम सेम पो रहेछ त भन।
किन यता यता पक्नु है,
ए ए ए, गिफ्ट त दिनै पो बाँकी रहेछ।
ए ल ल ल ल
दुई हातले समाउनु पर्यो।
ल Thank you भन, उठेर थाहा म त अलिक।
ल प्रभुले धेरै आशिष दिनु है ल।
आमा यहाँ आउनु, बुढामा यहाँ आउनु, मम्मी राख्नु त।
यतै राख्नु साइडमै।
यता यहाँ मुनि राखिदिनु।
त्यहाँ साइडमा मुनि राख्नु।
ओके ल मम्मी, ल मम्मीको गिफ्ट त अलरेडी आइसकेको छ होइन।
गिफ्ट किन गएको?
मम्मीको गिफ्ट चाहिँ यही केक हो है गाइस। ल
लु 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 लु, छिटो अलिक राम्रो भ्लग है।
खुवाउनु न, नानीले खुवाइहाल्छ नि।
बोलिन्छ काट्नु न भाइ।
ल आमालाई पनि खुवाइ।
ल आमालाई पनि खुवाइदिनु ल।
ल
हो वा
होइन, माथिबाट झरेको, माथिबाट झरेको।
ल खै ल म मेन भनेको ए अझै छन् ल है ल।
ल अरू अरू
मैले त भयो।
छोरी आमा
अलरेडी हो नि त होइन।
मम्मीको त गिफ्ट आइसकेको छ नि त, मम्मीको केकै गिफ्ट हो।
तालिया।
ओके लु त भरै
म भरै दिन्छु होला।
कसले त केही छैन अनुहारमा।
दिन्छु होला, पैसा त भरै पो दिनुहुन्छ होला।
के मेरो छोरालाई पो अगाडि खुवाउनु पर्ने होइन र?
ओके ल ह्याप्पी बर्थडे भन्नु पऱ्यो क्या छोरालाई।
मलाई चाहिँ पैसै छैन हौ, के हो यस्तो छैन नि,
के छ पैसा छैन?
ल्याएको छ नि अघि नै।
ए
यति नै हो नि पैसा त।
केही नभई त भएन।
ओके ओके ल
यो सबैजना बाँड्नु ल, तिनजना ल,
पानी खावाई।
बाँडी खानु ल।
ठिक
यता पर नानीलाई दिउँ न बरु।
बरु
मेरो दाइको पाला आयो फाइनली।
ओके गाइस यार मेरो पाला आयो। गिफ्ट चाहिँ मैले अर्डर दिइसकेको छु भनेर टार्न पनि सजिलो छ अहिले गएर भन्नु।
दुई हात।
मेरो भान्जालाई happy birthday to you.
तल तै भइहाल्यो।
यो चाहिँ खानै पर्ने हुन्छ।
बाउले बज्यूलाई नै हो क्या ढाँट्ने भनेको चाहिँ।
के दाम दिउँ?
अब दामै त होला होइन, गिफ्ट अर्डर भइसकेको छ कि।
ल ल ठिकै छ,
कति कति दिउँ त?
हुन्छ 100 दिए हुन्छ।
निकाल्नु नि अनि 10-15 हजार।
हजुर
कति?
कति दिउँ त भनेर सल्लाह हजार नि हात्ती
10-15 रुपियाँ पो होला भनेको त।
दिपेशले भन्छ नि त, दिपेशले
के को मामाहरू भएर राम्रै।
ल ल 500 दिउँ न।
500
अँ
ओ हजार निस्क्यो निस्क्यो निस्क्यो, कतिवटा निस्क्यो? अब चित्तै निस्क्यो त, भ्लगमा मात्रै देखाएको कि भरे माग्छ होला।
हुन्छ हुन्छ। आम्मा
वाउ, thank you
गर्नु त लु भान्जा,
धन्यवाद भन्नुहोस्, धन्यवाद।
गर्नु लु गर्नु रे।
भनेको।
कुरा बुझे, कुरा बुझे। भयो त।
कति?
यता
ओइ दिनु नदेऊ न,
ए
यसो गरौँ, यता सानो मान्छेलाई अलिक धेर दिउँ लु।
अँ
नदेऊ है, नदेऊ, बल्ल बल्ल ज्वरो निको भएको।
अब कसलाई अलिक थोर पर्ने भयो क्या हो यता
नदेऊ है, खाना चाहिँ नदेऊ।
थाहा छ अरे उसलाई थोरै पर्छ भनेर।
म अहिले फेरि थपिदिन्छु ल।
आमा नि मेरो छोरी
यता पनि हुँदो रहेछ नि त अनि, नभए त बराबरी हुन्थ्यो। ओके ल
यता साइना पनि छ नि यता।
गाइस, मेरो चाहिँ लगभग अझै अर्को एउटा मेरो गिफ्ट आउँदैछ, स्पेसल गिफ्ट छ, त्यो पनि म देखाउँछु भोलि पर्सि भ्लगमा।
लु न त अनि छिटो छिटो त यहाँ मामाहरूलाई के खुवा।
ल यता कान्छा मामा, कान्छा मामा के छ अनि?
हजुर
मैले त यसो अब यस्तै छ,
के हो?
ल्याप्पै दलिदियो त यार।
मैले त
ए के गरौँ, यो अनबक्सिङ हानौँ कि?
बुट ल्याइदिन आँटेको थिएँ कि। हुन्छ।
ल अनबक्सिङ हानिदिउँ न त भान्जा। I think यो स्पेसल यो जर्सी नै हुनसक्छ। अनबक्सिङ नगरौँ?
हेर्नु है।
हानिदिउँ न, ऊ हात पुस्नु न उहाँ।
हेर्नु नि त।
अहिले मजा आउँछ क्या कान्छामा, टक्क जर्सी हो त्यो, मलाई थाहा छँदैछ।
जर्सी हो।
बाबा ल नेमारको ओए नयाँ हो कि क्या उसको? ए मैले पनि गाई चाहिँ किन्छु भनेको थिएँ यार, तर यसले लास्ट दामी यार। ओए सही हो सही हो।
मन पर्यो?
आमा मन पर्दैन त नि, पिएसजीको सही हो, बबाल छ ल भान्जालाई। ओके ल आउँ है, आउँ सबैजना।
कुन प्लेयर छ भनिदिनु न त।
फेरि उहिलेको अहिले नयाँ हौ। ले एम्बापे अहिले नयाँ इन्ट्री भइसकेको छ क्या भान्जु।
एम्बापे। एम्बापे पिएसजीको।
ल मेरो फुपू लु त लु, यसो दाल दाल गरिदिउँ ल। वा मेरो साइले फुपूले ल्याइदिनु भएछ। यसमा पानी खायो भने चाहिँ एकदम स्वस्थ हुन्छ अरे क्या मान्छे नि। मेरो कान्छी फुपूको इन्ट्री भइसकेको छ गाइज। ल है मेरो कान्छी फुपू हो टक्क। अल्को पो छ त परै।
यही खान्छ होला हौ तिमी। चिन्नु यो पनि खाऊ।
चिन्नुहुन्छ?
खुवाउनु है।
अरूले खान्छ प्लेटमा।
भइरहेछ त।
खुवाउँ हो।
सबजना सुक्खामा छ अरू। एकछिन खान्छु ल म लास्टमा।
खानु न गम्मै, अहिले लास्टमा म प्लेटमा बाँड्छु। ओके मेरो फुपूले दिनुभयो है गाई, नदेखाउनु ल है ल, अब केही हुँदैन है, देखाउनुपर्छ अहिले। मेरो अन्तरी फुपूको इन्ट्री भइसकेको छ गाइज।
के गरेको?
वाह, सबसे धेरै केक पो आज खुवाइ त भान्जाको मचेला जस्तो छ नि त। ओहो एक तला केक फेरि। ओ सानो सानो मान्छेहरूको इन्ट्री भर्खर भयो। ले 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 खुवाइदिउँ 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 खुवाइदिउँ। वाह ठुलो आयो त हौ केक। ले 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 औ अला मोटी हुनुहुन्छ अरे। ल र दुई झापड खान्छ अरे, एक झापड पनि होइन। ओइ धेर भइसक्यो भान्जा, अब धेर खानु हुँदैन भयो केक, अब भान्जालाई नखुवाउनु। है त अब लगभग लगभग यहाँ केक कटिङ कार्यक्रम चाहिँ सकियो। अनि अब खाना कार्यक्रम बाँकी छ। अनि अब हामी खाना खान जान्छौँ। चलो हाम्रो खान्ते पिन्ते सुरुवात भइसकेको छ। टक्क दिदीहरूले चाहिँ यहाँ हाल्दै हुनुहुन्छ भक्कसँगले। वाह हो दिदीहरू आइपुग्नु भयो, बल्ल बल्ल पर्खिँदा पर्खिँदा।
ढिलो भयो नि कति हामीलाई त।
ए पोछा ल त्यता भोलिको पार्टी फेरि बबाल हुँदैछ। बस्नु रिम दिदी हौ यहाँ उता। ए गिफ्ट पनि पो आमा नि ए गिफ्टै हो कि कतिखेर भ्याउनु भयो अनि? आमामा छिटो हुनुहुँदो रहेछ त हौ मान्छे त। लु त मान्छेहरू त लु त ओहो लु गजब।
अनि कता हतार भयो त नआउने भनेको भाइ फेरि रिसाउनु भयो।
थोरै
मैले सम्झेँ नि अहिले चाहिँ बिर्सेछु। मेरो केक खाँदा मात्रै याद आयो।
वाह खतरा त खतरा खतरा। ओके गाइस ल रेडी।
खोइ फुपूलाई खुवाइदिएको।
खतरो।
ल
आम्मामा।
गर्ने भयो तँ नगर्नु तेरो हातले।
हामी पनि हेरौँ न।
ल।
यसले के भन्नु थाहा छ कि फुपू मलाई केही नल्याइदिनु तर मलाई 500 दिनु भन्दै त 500को 3टा दिएको।
आमा, कडा छ त अनि।
वाह।
गिर न त्यो सबै।
वाह, दामी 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 दामी।
ह्याप्पी बर्थडे टु you मेरो भदा।
ल भाइ साहब उता पर हेर्नु त, भएको लगाउनु होइन, दामी लागेको
कस्तो लाग्यो?
भदालाई परमेश्वरले
मलाई।
रहेछ होइन।
बुद्धिवान हुनु, बाबा मम्मीलाई
त्यही मात्रै दलेर पुस्दै दलिदिनु हुँदैछ त फेरि।
यता हुनुहुन्छ।
फुपूले सानोमा तेरो आची धोको नबिर्सी।
अझै आशीर्वाद अझै आजै हो मौका।
कडा आयो त यो त।
दिएको आशीर्वाद भएको।
आमा बुबाले
सबै खुवाइदिनु न।
सबै खुवाइ।
धेरै आमा बुबाले भनेको अलि धेरै।
ए नाच्ने अरे है, उयो गर्न है
तैँले ओए दिदी, तैँले आशीर्वाद दिँदा त मलाई त कस्तो रुन पो मन लाग्यो।
ल हिँड्नु त नरोइकन।
हिँड्नु त नरोइकन।
यसलाई टाइम दिनु क्या।
वाह। अहिले होइन।
अहिले मम्मीलाई। ह्याप्पी बर्थडे टु you मेरो प्यारो भदाई।
तालिया।
God bless.
म 10 चुप लागेर बस।
होइन, 10।
ल बधाई छ।
धेरै चुप लागेर बस।
ल बधाई छ। वाह।
बधाई छ।
ओके गाइस, अब चाहिँ एकछिनमा नाचगान कार्यक्रम हुन्छ यहाँ। अनि अहिलेको लागि चाहिँ टिका लाउने कार्यक्रम लगभग लगभग सकियो। अनि त्यही हो, आजको भ्लग यस्तै भयो, गाडाङ गुडुङ रमाइलो भइरहेको छ। हाम्रो भान्जा एकदमै धनी हुँदै हुनुहुन्छ, गिफ्टै गिफ्ट यहाँ यत्रो यत्रो गिफ्ट आइरहेको छ। अनि थकित अवस्थामा बिहानदेखि अब कुद्या कुदै छौँ, अब एकछिन नाच्नुहुन्छ, त्यही हो, हेर्दै गर्नु होला। छिमेकी आन्टी आउनुभएको छ भर्खर। ओए, हजुर म झन्डै लडेँ, भ्लग बनाउने मान्छे झन्डै लडेँ।
बनाउने मान्छे झन्डै लड्नु भयो।
हाम्रो आन्टी, हाम्रो छिमेकी आन्टी, पहिल्यैबाट चिनेको आन्टी। ओहो,
हेर्नु।
पैसा देखाउँदै हुन्छ भान्जा। पैसा सँग।
फेरि फेरि यस्तो मौका आउँदैन है पैसा दिने। आजै माया निछावर गर्ने गर्ने। त्यही त भ्लगमा त देखाउनलाई मैले
मेरो एउटा पैसा कहाँ गयो?
र सानो मान्छे चाहिँ यहाँ टुक्लुक्क आएर खाँदै हुनुहुन्छ।
बिरामी हुनुहुन्छ र पनि उहाँले केक खाँदै
सानो यहाँ टुक्लुक्क ढुकुर पनि देख्ला जस्तो भयो त।
हुनुहुन्छ। नगर्नु न। अनमोल हो, अनमोल।
मेरो छोरा आम्मा अनमोल हो।
अनमोल रतन हो यो त।
झन्डै देखियो मात्रै भने मैले केही गरेको छुइनँ दिदी।
यो बिना त
संसारै चल्दैन, जनसङ्ख्या वृद्धि नै हुँदैन त कहाँबाट त चल्नु त
बुहारी रिसाउँछ फेरि।
सही हो, सही हो। ल है ल भान्जा, ल खाऊ हो, खाऊ ज्यान बनाऊ ल। ओके गाइस, अहिले चाहिँ फाइनली खानासाना खाइसकेँ मैले चाहिँ। अनि हाम्रो यहाँ भाँडाकुँडाहरू अनबक्सिङ भइरहेको थियो गिफ्टहरू। अनि यहाँ चाहिँ हाम्रो दिदीहरूले ल्याइदिनु भएको यता मेरो दिदीले। अनि यतातिर चाहिँ अब के के हो सबै सामानहरू चाहिँ आइसकेको छ। हाम्रो भाउजूको तर्फबाट ट्रीहरू एकदमै दामी रहेछ। अनि शान्ति दिदीकोबाट यो छाता हो कि हो हो। अनि दिपेशको तर्फबाट यो जर्सी, वा एकदम मन पऱ्यो अरे, आजको बेस्ट गिफ्ट लाग्यो अरे भन्दालाई चाहिँ।
अँ अरे हौ।
आजको बेस्ट गिफ्ट मामाश्रीको गनेन नि हौ 3000 त दुई तिन चार जोर ल्याइदिनु पर्ने यो भन्नु अरे।
यो लाग्यो अरे हौ जर्सी। के भन्नु
जर्सी क्या?
त्यहाँनिर कोपिला दिदीको तर्फबाट पनि देखाइदिनु नि।
जर्सी ल्याएको भए मान्छेलाई बेस्ट हुने रहेछ।
हाम्रो कोपिला दिदीको
अनि कोपिला दिदीकोबाट यता
फुपूहरूले ल्याइदिएको चाहिँ मन परेन।
तँलाई चाहिँ लुगै मन पर्यो भनेपछि।
मन पर्यो नि होइन?
जे मन पर्यो त्यो भन्न त पाइयो। के मन पर्यो जर्सी?
सबसे
के मन पर्यो भान्जा लु भन्नु आजको गिफ्ट मध्ये?
आन्टी यहाँ गिफ्ट हेर्नु।
सबै हेरेर भन्ने कुन मन पर्यो? उयो केटा र केटी अँगालो मारेर छातामा यसो ओढेर छाता ओढेको मन पर्यो कि?
केटा र केटी।
यसो उसो लास्टमा भन्ने जर्सी हो क्या, भन्नु न छिटो भान्जा।
भन्नु न, मामाले भिडियो बनाउँदै हुनुहुन्छ, के मन पर्यो अरे? बेस्ट गिफ्ट कुन लाग्यो?
बेस्ट गिफ्ट कोपिला दिदीले ल्याइदिएको मन पर्यो?
कुन?
कुन मन पर्यो? कुन मन पर्यो?
यो त एकदम जरुरी कुरा हो नि त, त्यहाँ राख्यो भने कस्तो राम्रो
यो र यो रे।
मन पर्यो अरे।
अनि यिनीहरू त झन् सबै।
भन्दा दामी दामी गिफ्ट हो त मुनिको भन्नु र।
इम्पोर्टेन्ट
यिनीहरू यसलाई के मतलब?
हो
कलसहरू होइन।
भने।
टेबल दियो अरे एउटा यहाँ।
ओके गाइज, यस्तै उस्तै हो कुरो। भान्जालाई मन परेको जर्सी नै हो, जति जे भने पनि त्यहाँ कसले के भन्छ भनेर मात्रै त्यो गिफ्ट भनेको हो होइन।
विचार मात्र गरेको।
त्यहाँ ठुलो मम्मीले बा के भन्नुहुन्छ भनेर उहाँकै हातको रोजेको। ठिक छ त, जे मन पऱ्यो के मन पऱ्यो यहाँ भान्जा?
जर्सी।
देखा जर्सी हो क्या, यस्तो दामी जर्सी छ अहिलेको नयाँ निक्लेको। अनि त्यही हो गाइज।
दुई तिनचोटि त भनिसक्यो आजको बेस्ट गिफ्ट चाहिँ मेरो यो जर्सी भयो भनेर।
अनि मेरो गिफ्ट अझै पनि आउन बाँकी छ, 2-4 दिनमा आउँछ होला। अनि मेरो चाहिँ अर्डर दिएको छु मैले, हुन त मैले गिफ्ट पनि दिइसकेँ, त्यो पनि अर्को एउटा गिफ्ट पनि छ। जे होस् त्यो आएपछि म तपाईँहरूलाई देखाउँछु। अनि आजको लागि चाहिँ लगभग भ्लग एन्ड गर्नुपर्ने हुन्छ। हल्लै हल्ला छ हाम्रोमा, डान्स गर्ने भन्दै हुनुहुन्छ, यदि डान्स गर्नुभयो भने देखाउँछु। यो भ्लग यहीँ सक्यो भन्दा फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। Bye bye.